सरकारी उद्योग सञ्चालनको विषय लोकतन्त्र आएपछिका हरेक सरकारको प्राथमिकतामा रह्यो। वार्षिक बजेट, नीति तथा कार्यक्रम र हरेक जसो उद्योगमन्त्रीले सञ्चालन गर्न कार्यदल नै बनाउने गरे। अन्ततः सरकारले अहिलेका विद्यमान कानुनले सञ्चालन गर्न नसक्ने भन्दै उद्योग बिक्रीका लागि निजीकरण समितिको बैठकमा लगेको छ। जनकपुर चुरोट कारखाना, नेपाल मेटल कम्पनी, हेटौंडा कपडा उद्योग, विराटनगर जुट मिल, बुटवल धागो कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर र हेटौंडा सिमेन्ट उद्योगलाई निजीकरण गर्ने सरकारको तयारी छ। अन्य सरकारी संस्थानलाई सञ्चालन गर्न के गर्नु पर्ला र कसरी सञ्चालन गर्न सकिन्छ? घाटामा रहेका, लामो समयदेखि डुबेका र बन्द भएका सरकारी उद्योगहरू चलायमान हुन सम्भव छ या छैन? यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ संस्थान सुधार बोर्डका पूर्व अध्यक्ष तथा नेपाल सरकारका पूर्व सचिव बिमल वाग्ले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
लोकतन्त्र पछिका सरकारले यी उद्योगहरू सञ्चालन गर्ने भनेर बारम्बार भाषणहरू दिए, कार्यदल पनि गठन गरे, हैन? तर उद्योग चाहिँ अहिले आएर जनताले थाहै नपाउने गरी, चालै नपाउने गरी निजीकरण गर्न लागि छ। यो दोधारेपन राज्य सञ्चालकहरूमा किन छ?
होइन, यो दोधारेपन भन्दा पनि यस्तो हुन्छ। अब उद्योग चाहिँ अहिले निजी क्षेत्रमा जुन लाने प्रोग्राम छ नि, यो सरकारको नीतिभित्रकै विषय हो। तर लानु पर्यो किन भन्ने चाहिँ ठुलो प्रश्न हो कि सरकारले चलाइराखेका उद्योगहरू किन प्राइभेट सेक्टरमा लानु पर्यो, कारण के छ, त्यसको पछाडिको उद्देश्य के हो भनेर खोज्दा यो बिजनेस भन्ने चिज चाहिँ एउटा आफ्नै किसिमबाट सञ्चालन हुनुपर्छ कि। जब सरकारको हामी कुरा गर्ने बित्तिकै हामी चाहिँ नि सरकारमा बस्ने मान्छेहरू बढ्ता प्रक्रियामा फोकस गरेर कुरा गर्छौँ, प्रक्रिया पुरा भयो कि भएन, किनभने सरकारमा बस्ने मानिसहरू कुनै पनि बेला कसैले पनि कुनै पनि प्रश्न उठायो भने त्यो प्रश्नको जवाफ दिने जिम्मेदारी सरकारमा बस्ने मान्छेको हुन्छ। त्यसैले यस्तो सरकारमा काम गर्ने मानिसहरू चाहिँ सामान्यतया उनीहरू चाहिँ के गर्छन् भने निर्णय गर्दा, काम गर्दा प्रक्रियालाई बढ्ता फोकस गरेर काम गर्छन्। प्रक्रियालाई धेरै बढ्ता तपाईँले फोकस गर्नुभयो भने नतिजामाथि चाहिँ त्यसले असर पार्न सक्छ। तर बिजनेस भन्ने चिज चाहिँ के गर्नुपर्छ भने नतिजामा टेकेर गर्नुपर्छ। मलाई यसले के रिजल्ट दिन्छ, रिजल्ट हेरेर डिसिजन गर्नुपर्छ। त्यस कारणले सबै बिजनेस राज्यले दक्षतापूर्वक सञ्चालन गर्न सक्छ भन्ने चाहिँ हुँदैन।
हजुर,
प्राइभेट सेक्टर भनेको बिजनेसको मामलामा जहिले पनि सरकारभन्दा बढ्ता इफिसियन्ट छ, यी विविध कारणहरूले गर्दा।
यी आठवटा उद्योगलाई निजीकरण गर्ने भनिएको सामान्य नागरिकले कसरी बुझ्ने त? पूर्ण रूपमा निजी स्वामित्वमा जान्छ अथवा सरकार र निजीको आधा आधा हिस्सा हुन्छ?
होइन, यस्तो हुन्छ। त्यो कुरा के हुन्छ भनेदेखि निजीकरण गर्ने विभिन्न तरिकाहरू छन्, विभिन्न मोडालिटीहरू छन्। तपाईँले सम्पत्ति बिजनेस जम्मै बेच्न पनि सक्नुहुन्छ, जुन पहिला हामीले दुई तिनवटा कम्पनीको हकमा गऱ्यौँ, होइन। कम्पनीको भइराखेको सेयर चाहिँ नि जनताहरू के अरे अब तपाईँको निजी क्षेत्रलाई चाहिँ बिक्री गर्न पनि हामी सक्छौँ, होइन। मेजोरिटी सेयर सरकारले राखेर माइनोरिटी दिन पनि सक्छौँ, मेजोरिटी बेचेर माइनोरिटी राख्न पनि सक्छौँ, स्ट्राटेजिक इन्भेस्टर ल्याउन पनि सक्छौँ, भाडामा दिन पनि सक्छौँ, व्यवस्थापन करारमा दिन पनि सक्छौँ। त्यस कारण त्यहाँ धेरै किसिमका मोडालिटीहरू छन् जुन कानुनले पनि तोकिरहेछ। त्यो मोडालिटीहरूमध्ये कुन चाहिँ सार्वजनिक संस्थानको निमित्त कुन चाहिँ मोडालिटी उपयुक्त छ भनेर अध्ययन गरेर मात्रै यो डिसिजन गर्नुपर्छ। यसै डिसिजन गर्ने होइन। एउटा पाटो चाहिँ यो भयो। दोस्रो पाटो निजी क्षेत्र भने को, निजी क्षेत्र किन बिजनेसमा आउँछ भन्दा उसको पछाडिको पहिलो प्राथमिकता भनेको नाफा हो। नाफा देख्दैन भने निजी क्षेत्र आउँदैन। सरकारलाई बडा दुःख भएछ, गाह्रो भएछ बिचरा संस्थान चलाउन, आउनुहोस् तपाईँको दुःख म लिइदिन्छु भनेर प्राइभेट सेक्टर आउने कहिले पनि होइन। उसले नाफा देखेर आउने हो। त्यसैले नाफा खाने उसको प्राथमिक उद्देश्य भएको हुनाले इथिकल्ली नाफा खानुपर्छ, होइन, र नाफाको चाहिँ स्पेस त्यहाँ हुनुपर्छ, नाफा खाने ठाउँ हुनुपर्छ। त्यो दिन सक्ने अवस्था चाहिँ सरकारले पनि बनाइदिनुपर्छ, अनि मात्रै निजी क्षेत्र आउँछ।
तर सरकारले अहिलेका विद्यमान कानुनले सञ्चालन गर्न नसक्ने भएको कारणले पनि निजीकरणको समितिमा लगिएको भनिरहँदा त यता जुन हामीसँग भएको विद्यमान कानुनहरू पनि त परिवर्तन गर्न सकिन्थ्यो होला नि।
होइन, यो कानुनले छेकेर चाहिँ तपाईँको गर्न नसक्या भन्ने चाहिँ होइन। हेर्नुहोस्, कुन चाहिँ कानुनले भनेको छ संस्थानलाई चाहिँ बाधा पुर्याउने भनेर। नेपालको प्रत्येक कानुन तपाईँ हेर्नुहोस्, प्रत्येक कानुनले यी सबै कुराहरूलाई फेसिलिटेट मात्रै गरेको छ, राम्रो मात्रै गरेको छ। बरु के भन्नुहोस् भने एउटा के भन्न सकिन्छ भने यो कानुनमा लेखिएका कुराहरू कार्यान्वयनमा आए कि आएनन्, कानुनमा लेखिएका कुराहरू स्पिरिट अनुसार काम भयो कि भएन, त्यो पार्ट चाहिँ महत्त्वपूर्ण छ। तर कानुन आफैमा त दोष देख्दिनँ है म त। कुनै पनि कानुनले तपाईँको चाहिँ कुनै संस्था बिगार्ने, कुनै काम नराम्रो गर्ने भनेकै छैन। राम्रो कसरी गर्ने, मुलुक कसरी हित गर्ने, जनताको जीवनस्तर कसरी उकास्ने, त्यो बाहेक त न कानुनले भनेको छ, न नीतिले भनेको छ, न योजनाको डकुमेन्टले भनेको छ, न बजेटले भनेको छ।
तर हामी कार्यान्वयनको पाटोमा गयौँ भने त्यो दुईटाको बिचमा एउटा ठुलो ग्याप देखिन्छ। त्यो ग्यापको कारणले यो समस्या आएको, कानुन आफैमा प्रब्लम होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
यहाँ पनि त अब संस्थान सुधार बोर्डको पूर्व अध्यक्ष हुनुहुन्छ। संस्थान सुधार बोर्ड तर सुधार गर्न नसक्नुको पछाडिका कारणहरू, चुनौतीहरू के थिए त?
यस्तो छ हेर्नुहोस्, अब यहाँ यो चाहिँ कुनै काम गर्ने नगर्ने के गर्ने भन्ने चिज चाहिँ सबैभन्दा ठुलो पार्ट के हुँदो रहेछ भने यो राज्यको लिडरसिप भनेको तपाईँको इलेक्टेड पोलिटिकल लिडरहरूले लिने हो होइन। त्यो लिडरसिपमा बस्ने मानिसहरूमा चाहिँ एक प्रकारको प्रतिबद्धता, कटिबद्धता यस्ता चिजहरू चाहिँ यदि भएनन् भने, त्यो पार्ट चाहिँ यदि कमजोर छ भने तलको मान्छेले काम गरेर चाहिँ एउटा नतिजा देखाउन चाहिँ असाध्यै गाह्रो हुन्छ। नेपालमा एउटा सबैभन्दा ठुलो प्रब्लम मैले देखेको दुईवटा चिज मात्रै हो कि तपाईँको, एउटा चाहिँ तपाईँको एउटा क्षमतावान मान्छे ठिक ठाउँमा बसेको छ कि छैन, जुन ठाउँमा बस्नलाई जुन क्षमता चाहिन्छ त्यो क्षमताको मान्छे त्यो ठाउँमा बसेको छ कि छैन, दोस्रो कुरो त्यो मान्छे कति इमान्दार छ, इन्टिग्रिटी कस्तो छ। यो दुईवटा चिजको चाहिँ हामीमा दुईतिरै चिज कमजोरी छ। इन्टिग्रिटी पनि कम छ, अर्कोतिर क्षमता पनि कम छ। यो दुईवटा चिज मिलेर नआइकन तपाईँले के पनि गर्न सक्नुहुन्न। काम गर्ने क्षमता छैन, काम गर्यो भने बेइमानी गर्ने नियत छ, अनि कसरी हुन्छ तपाईँको? यो दुईवटा चिज मिलेर जानुपर्छ। यो दुईवटा चिजमा चाहिँ कतै न कतै हाम्रो सिस्टममा चाहिँ अलिकति कमजोर देखिरहेछौँ।
त्यसो भए काम गर्ने ठाउँमा भएका अथवा राखिने व्यक्तिहरू चाहिँ बढी मात्रामा राजनीतिक रूपमा नजिक छ भने मात्र राखिन्छ?
अब तपाईँको मूलत तपाईँको मोटामोटी रूपमा भन्दा त के त्यही त देखिया छ नि, अहिले मोटामोटी रूपमा देखिएको त त्यही नै हो होइन। अब तपाईँको चाहिँ भनौँ न, अहिले तपाईँको कुनै पनि कतै पनि तपाईँको राजनीतिक नियुक्ति केही भयो भनेदेखि मान्छेले त्यो नियुक्ति को मान्छे भएछ भनेर सोध्छ। ठुल्ठुलो संस्थामा नियुक्ति हुने मान्छे त ए फलाना पो भएछ भनेर चिनिया मान्छे हुनु पऱ्यो नि त, को रहेछ त्यो भनेर खोज्ने मान्छे हो, को मान्छे रहेछ, को मान्छे रहेछ भनेर परिचय खोज्ने होइन, अलरेडी परिचित मान्छे त्यहाँ बस्नु पऱ्यो कि।
कसको मान्छे रहेछ, कुन दल नजिकको निकटको रहेछ भनेर चाहिँ हेरिन्छ।
ठुल्ठुलो निकायमा त ठुल्ठुलो संस्था हाँक्ने मान्छे त अलरेडी परिचित मान्छे हुनुपर्छ, चिनिया मान्छे, राम्रो मान्छे हुनुपर्छ होइन। अनि यो मान्छे अब त्यहाँ त नियुक्ति भइसकेपछि कसको मान्छे रहेछ, कसरी आयो को हो भन्नुपर्ने, त्यस्तो भएन। त्यसैले मैले अघि भने नि, क्षमताका कुरा, इन्टिग्रिटीका कुरा, यो दुईटा मिलेर जानुहोस् न। यस्तो कुरा सिँगा यस्तो सपार्ने भन्ने कुरा त मामुली कुरा हो।
भनेपछि तपाईँ बोर्डमा अध्यक्ष हुँदा पनि तपाईँलाई काम गर्नको लागि चाहिँ त्यस्तै व्यक्तिहरूले काम गर्न दिएनन् भन्न खोज्नु भएको कि?
ए तपाईँको म विरुद्ध त 8वटा त मुद्दा थियो अदालतमा, 8वटा मुद्दा थियो होइन। किनभनेदेखि अब म आफ्नो मेरो कुरा मैले गर्ने होइन, अर्काले गर्ने हो होइन। मलाई दिएको जिम्मेदारीमा म हदैसम्म, मैले भ्याएसम्म म चाहिँ इमान्दारीपूर्वक खालि मुलुकलाई माया गरेर मात्रै मैले काम गर्ने। त्यस कारण मलाई कति प्रेसर के के पऱ्यो होला अब त्यो आफ्नो ठाउँमा छ। अनि मलाई खप्न नसकेपछि के हो भने अदालतमा मुद्दा सुरु भयो। अनि अदालतमा मुद्दा गएपछि के हो, जाने गएको भोलिपल्ट पर्सिपल्ट स्टे अर्डर आइदिइहाल्ने, तपाईँ यो काम नगर्नुहोस् अर्को आदेश नभएसम्म भने आउने। आएपछि मैले 8वटा मुद्दा खेप्नु पऱ्यो, जुन मुद्दा 2 वर्ष 3 वर्षसम्म बस्यो। अनि बिचमा मौका पाएको त मैले आफ्नो काम गरिहाल्थेँ र मैले 12-14 जना कम्पिटिसनबाट छानेर जिएमहरू नियुक्ति गरेँ होइन। तर त्यो त पर्छ हेर्नु।
जीएम नियुक्तिसँगै त अन्य के के कामहरू भए तपाईँ बोर्डमा हुँदा?
ए म त्यहाँ छँदाखेरि 2-3वटा कुराहरू। नम्बर 1 त के छ भनेदेखि संस्थानहरूको चाहिँ स्ट्याटस रिपोर्टहरू के लिने होइन, कुन हालतमा कुन संस्थानहरू छन्, त्यसको म्यानेजरियल रिफर्महरूलाई के गर्नुपर्छ भन्ने किसिमको अध्ययन गराएँ 3-4वटा 5-6वटा जति होइन। त्यो अध्ययन गरे अनुसारका कुराहरू चाहिँ कार्यान्वयन गर्नुहोस् भनेर चाहिँ म त एउटा एडभाइजरी बडी हो कि, म चाहिँ एउटा के भन्छ यो सुझाव दिने बडी हो होइन। या तपाईँले यस्तो गर्नुहोस् भनेर त्यस्तो सुझावहरू दिएँ। त्यसपछि गएर चाहिँ तपाईँको जिएमहरूलाई राखेर एक दुईवटा वर्कसपहरू गराएर तपाईँहरूको प्रब्लम के छ, मैले कसरी सपोर्ट गर्नु सक्छ भनेर त्यो गरेँ। स्टाफहरूलाई केहीसँग मिलेर पनि त्यो काम भयो होइन। यिनै कामहरू गरेको हुँ।
ती अध्ययनहरूपछि सुझाव जुन दिइन्छ त्यो सुझाव कार्यान्वयन हुन्छ कि हुँदैन?
तर के भने त्यो त त्यो यस्तो छ हेर्नुहोस्। अब तपाईँलाई चाहिँ यो सबै कुरा भएको भए अहिले यो प्रश्न तपाईँले उठाउनुहुन्छ, नेपालमा संस्थान किन बिग्रियो, किन यस्तो हालत भयो, यस्तो भयो भनेर अहिले पनि हामीले कुरा गऱ्यौँ नि। यो सबै तपाईँले उदाहरण किन दिएको? त्यो सबै कुरो भएको यो उदाहरण दिनुपर्छ, दिनै पर्दैन तपाईँले होइन। त्यस कारणले नभएर नै अहिलेको यो स्थिति हामीले खपिराखेका हौँ। अहिले तपाईँले भन्नुभयो नि संस्थानको सुधारको निमित्त कति रिपोर्टहरू भए, 32 सालमा तपाईँको चाहिँ त्यत्रो एउटा संस्थानको चाहिँ परिषदै बन्यो, कति रिपोर्टहरू निकाल्यो त्यसले 2032 सालदेखिका सब भइरहेछ, नभएको होइनन्। तर के छ भने मान्छेले सुझाव दिन्छ होइन, यसो गऱ्यो भने सुधार हुन्छ भन्छ, तर त्यो कार्यान्वयनमा जाँदैन कि। त्यो नगइसकेपछि त अनि कसरी हुन्छ र? अहिले पनि हामी भन्नुहोस् न, संस्थानतिर जुन जिएमहरू नियुक्त गर्छ नि, सिओहरू, कार्यकारी प्रमुखहरू, अब जस्तो कम्पिटिसनबाट नियुक्ति गर्थेँ मैले होइन, त्यो प्रोसेस अहिले गभर्मेन्टले गरिरहेछ। कुनै मन्त्रालय अन्तर्गत जिएम खाली भयो भने अनि 3 जनाको कमिटी बनाउँछ, एउटा ती मन्त्रालयको सहसचिव, एउटा आफूले छानेको एउटा कोही विज्ञ भनेर बाहिरबाट एउटा लिएर आयो, अनि एउटा कुन चाहिँलाई चाहिँ सदस्य बनाउँछ र 3 जनाको कमिटी बनाएर अनि विज्ञापन हुन्छ बाहिरतिर। अनि।
अनि मान्छे छान्छ त्यसरी। तर हिजो तपाईँको चाहिँ मैले छान्दाखेरिको र अहिले यहाँको छान्दाखेरिको बिचमा त धेरै ग्याप छ नि, धेरै ग्याप छ नि तपाईँको। किनभने त्यो देखाउने दाँत र चबाउने दाँतमा डिफ्रेन्स छ कि, दुइटाको बिचमा फरक छ। आज अहिले भन्न सकिन्छ, अहिले तपाईँहरूकै न्युजहरू पढ्यो भने सबै पत्रिका पढेर भन्न सकिन्छ नि। कुनै संस्थामा केही खाली भयो भने फलाना मान्छे आउँदैछ अरे त्यहाँ भनेर तपाईँहरू निकाल्नुहुन्छ न्युजमा।
राज्य सञ्चालकहरूलाई
अनि कसरी कम्पिटिसन भन्ने चिज कसरी भयो, फेयर भन्ने कुरा कसरी भयो, तपाईँले कसरी अनुमान गर्नुभयो फलाना मान्छे आउँदैछ त्यहाँ भन्यो, त्यही मान्छे आइरहेको हुन्छ भोलि। अनि भोलि तपाईँको चाहिँ त्यो नियुक्तिका प्रक्रियाहरू चाहिँ जुन विज्ञापन गरेर सब मान्छे लिएर आएर कम्पिटिसन गराउनुको के सक्छ? यदि इमान्दारीपूर्वक गर्ने हो भने एउटा स्वतन्त्र निकायलाई त्यो जिम्मा दिउँ न, किन त्यही मन्त्रालयले जिम्मा लिने होइन? दुग्ध विकास संस्थानमा जीएम खाली हो भने कृषि मन्त्रालयले किन समिति बनाउने? एउटा स्वतन्त्र निकायलाई ल मलाई असल एउटा राम्रो जीएम तपाईँले सिफारिस गर्नुहोस् भनेर त्यो दिने क्षमता छ।
हुन्छ, तपाईँ अब यो बताइदिनुहोस् कि अहिले जस्तो मैले 8वटा उद्योगहरूको अघि पनि नाम लिएँ नि, यी उद्योगहरूलाई निजीकरण समितिमा लगिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई त म त बेठिक भन्दै भन्दिनँ नि, यो त बेठिक होइन नि। यसलाई कसरी, किनभने आफूले गर्न नसकेर प्राइभेट सेक्टरले गर्छ कि भन्ने अब्जेक्टिभले जान लागेको। हाम्रो नीति पनि त्यही हो, प्राइभेट सेक्टर बिजनेसमा चाहिँ बेटर पनि छ होइन, प्राइभेट सेक्टरमा जानु ठिक हो, तर जान्छ कसरी भन्ने पार्ट चाहिँ इम्पोर्टेन्ट छ, पठाइन्छ कसरी।
यसअघि पनि त भ्रिकुटी कागज कारखाना, हरिसिद्धि इट्टा, बाँसबारी छाला उद्योग निजीकरण त गरिएको थियो, त्यति बेला पनि एकदमै आलोचना भएको थियो।
हो हो हो,
सरकारको अहिलेको कदमलाई कसरी लिन सकिन्छ? दीर्घकालीन रूपमा चाहिँ समस्या समाधान या भनौँ उद्योगहरू सञ्चालन हुनकै लागि चाहिँ यो कदमले कस्तो भूमिका खेल्न सक्छ?
यस्तो छ हेर्नुहोस्, अहिले मैले भने नि तपाईँले उद्योगहरूलाई बिजनेसलाई प्राइभेट सेक्टरमा दिने भन्ने कुरा नम्बर 1 ठिक कुरा, किनभने गभर्मेन्टको भन्दा इफिसियन्सी उसको हाई छ। नम्बर 2, हामीले दिन्छौँ कसरी त उसलाई दिन्छौँ कसरी? हाम्रो दिने उद्देश्य भनेको हामीले गरेको बिजनेसभन्दा उसले गरेको बिजनेस राम्रो होस् भनेर बिजनेसको लागि दिएको, अरू कुरालाई के पनि दिए होइन। त्यसरी उसले चाहिँ इमान्दारीपूर्वक बिजनेसमा मात्रै ऊ फोकस्ड हुनु पर्यो कि बिजनेसमा मात्रै जानु पर्यो, बिजनेसको इन्भाइरोमेन्ट बनाउनु पर्यो, बिजनेस उसले राम्रोसँग गर्न सक्नको निमित्त सहयोग गर्नु पर्यो, त्यो बिजनेसलाई मात्रै मध्यनजरमा राखेर जानु पर्यो। जस्तो तपाईँले पहिला हामीले चाहिँ पहिला पहिला कारखाना जुन बिग्रियो भन्नुभयो नि, भृकुटी कारखाना, हरिसिद्धि कारखाना, तपाईँले चाहिँ बाँसबारी कुरा गर्नुभयो नि, बाँसबारीलाई लगेर हरिसिद्धि र भृकुटीसँग जोड्नु मिल्दैन। बाँसबारी भनेको रिलोकेट मात्रै गरे हो, जमिन बेच्या होइन। भृकुटीमा जमिन पनि बेचियो, हरिसिद्धिमा जमिन पनि बेचियो। त्यो दुईवटा बेचेपछि के हुन्छ भने प्राइभेट सेक्टर चाहिँ, अब मैले other things remaining the same गरेर कुरा गरेको, प्राइभेट सेक्टरले नाफा खोज्छ, मैले के गर्दा ठिक हुन्छ भन्ने खोज्छ।
हजुर,
अब तपाईँको बिजनेस चलाउनुभन्दा जग्गा बेच्दा फाइदा छ, फाइदा खोज्दैन। कसरी चाहिँ तपाईँले फाइदा गर्न तपाईँलाई अवसर कसैले दियो भने त्यो अवसरको फाइदा खोज्यो भने त्यसलाई गाली गर्ने हो र? तपाईँ दिने मान्छे आफू हेर्नु न पहिला, मैले कसरी दिएँ त्यसलाई, मैले कसरी गरेँ, आफू चाहिँ आफूलाई प्रश्न नगर्ने अनि अर्कालाई प्रश्न गर्नु हुँदैन नि। जस्तो भक्तपुर इँटाको प्राइभेटाइजेसनमा म आफै प्रत्यक्ष रूपले संलग्न थिएँ। भक्तपुरमा हामीले जमिन दिए होइन नि, त्यो जमिनलाई पनि विज्ञापनमा हाल्नुपर्छ भनेर कति प्रेसर थियो, हुँदैन। हामी त बिजनेस गराउने हो, इँटा बनाउने हो, त्यहाँ इँटा नै डाइभर्सिफाई गर्ने हो, इम्प्लोइमेन्ट दिने हो। त्यो जग्गा त काँचो इँटा सुकाउने मात्रै हो। काँचो इँटा सुकाउने जग्गालाई कमर्सियल भ्यालुमा किन्यो भने त्यसलाई प्रफिट हुन्छ? त्यो किन्ने मान्छेलाई इँटा बनाएर कुनै हालतमा हुँदैन। त्यो क्यालकुलेसन मैले गर्नु पऱ्यो नि। त्यो गरिसकेपछि तपाईँलाई दिँदैन जग्गा, तपाईँ बिजनेस गर्नुहोस् भने दिएपछि आज हेर्नुहोस् त, अहिले भक्तपुर इँटा कारखाना तपाईँको सक्सेसफुल प्राइभेटाइजेसनभित्र पर्छ, अन्ली because त्यो जग्गा नभएर। जग्गा नभए के हुन्छ के हुन्छ I don't know, मलाई थाहा छैन, बुझ्नुहुन्छ? त्यसरी हामीले प्रायोरिटी भनेको बिजनेसलाई दिनुपर्छ। हामीले प्रायोरिटाइज गरेर त बिजनेस हो, सम्पत्ति होइन नि। सम्पत्ति पनि बिजनेसको लागि गरेको। त्यसैले बिजनेस जान्छ जाँदैन भने हेर्नु पर्यो। अब बिजनेस नजाने यसो गर्ने अनि काम कारवाहीमा चाहिँ तपाईँको के भन्छ अहिले ढिलासुस्ती भने पारदर्शी नहुने भएपछि तपाईँले प्रश्न उठाउनुहुन्छ।
ढिलासुस्ती हुने।
फेरि अहिलेको हाम्रो होल समाज कस्तो भयो भने तपाईँको एक त सत्य कुरालाई नि नेगेटिभली हेर्ने भयो, हेर्नुहोस् नकारात्मक प्रवृत्ति बढेर गयो, त्यो बढाउनलाई पनि कसैले खेल खेलिरहेको हुन्छ होइन, होल प्रवृत्ति नै त्यस्तो भएपछि। अर्को कुरा के छ भने तपाईँले गरेको काम चाहिँ स्पष्ट भनिदिनुहोस् न, सत्य कुरा बाहिर ल्याइदिनु न, मान्छेले त जज गरिहाल्छ नि
तपाईँले नकारात्मक टिप्पणीहरूको कुरा नै गरिरहँदाखेरि जस्तो अब बजार नै हस्तक्षेप गर्ने टायर धागो उद्योगहरूमा सरकारको केही हिस्सा त हुनुपर्छ नि त होइन? अब बाहिर जस्तो कुराहरू भए पनि भित्री रूपमा हेर्ने हो भने अथवा पूर्ण निजीकरण गर्ने बाटोमा चाहिँ सरकार छ जस्तो पनि देखिन्छ।
होइन।
त्यो अब त्यसरी हुँदैन, त्यो त हाम्रो अनुमान मात्रै हो।
फरक फरक मोडालिटी भए पनि त्यसलाई अझ स्पष्ट रूपमा पारदर्शितापूर्ण त सरकारले भनिसकेको छैन नि त, त्यो कारणले शङ्का गर्ने ठाउँ पनि छ।
अब अहिले यसो भयो होइन, अहिले बेला सरकारले बेला भइसकेको छैन। हेर्नुहोस्, अहिले के भने आठवटालाई प्राइभेटाइज गर्छु भनेर यदि सरकारले भनेको छ भने ठिकै होला, तर यो यसलाई कसरी प्राइभेटाइज गर्छ, किन प्राइभेटाइज गर्न खोजेको, कसरी गर्दैछ, यसबाट के कुराको अपेक्षा गरिएको छ, यो सबै चिजहरू त जम्मै एक्सर्साइज गर्नु पर्यो नि। त्यो सबै गरेर राज्यले एउटा श्वेतपत्र बाहिर निकालिदिनु पर्यो कि बाहिर भनिदिनु पर्यो जनतालाई, ल मैले चाहिँ रबर उद्योगलाई चाहिँ यस्तो यस्तो भएको कारणले गर्दा यो उद्देश्यको लागि यसरी निजीकरण गर्न लागिराखेको छु, यसबाट यो फाइदा हुन्छ भनेर एउटा पेपर निकालेर सार्वजनिक गरिदिनुहोस् न। अनि जनताले त तीमाथि प्रश्न उठाउँछ, भोलि ठिक प्रश्न उठाए करेक्सन गर्नुहोस्। आफू के त राज्यको लागि गरे हो नि, सरकार भनेको 3 करोड जनताको हो भनेर बुझिदिनु पर्यो कि।
राज्य सञ्चालकहरू ती नागरिकको प्रश्न अनि ती नागरिकले भनेका कुराहरूको सम्बोधन गर्न त खासै तत्पर देखिँदैनन्।
हो, देखिनु पर्यो नि, त्यो त देखेन भने गाली खानु पर्यो, देखेन भने तपाईँले भने जस्तो नि बेचेर खायो लुटेर खायो जो भन्छ नि त्यो सहनु पर्यो। होइन भनेदेखि आफू देखाएको कुरो स्पष्ट बाहिर भन्ने भइगयो नि। तपाईँसँग के पनि भेस्टेड इन्ट्रेस्ट छैन, तपाईँको स्वार्थ छैन भने तपाईँलाई लुकाउनु किन पर्यो बाबा? तपाईँ किन लुकाउने? गल्ती कहिले के हुन्छ, काम गर्दाखेरि गल्ती हुन्छ, ठुल्ठुलो काम गर्दा गल्ती गर्ने त भोलि करेक्सन गरिदिनुहोस् न। दोहोऱ्याए पो तपाईँ फटा त, एकचोटि गरेको गल्ती त्यही दोहोऱ्याउनु हो भने तपाईँ बदमास।
त्यसो भए यो भनिदिनुहोस्, झन्डै 10 वर्ष अघि तपाईँ संस्थान सुधार सुझाव आयोगमा हुनुहुन्थ्यो, त्यो बेला र अहिलेको परिवेश कतिको फरक छ?
अहिलेको परिवेश हेर्दाखेरि मैले चाहिँ अब समग्रमा टोटालिटीमा हेर्नु पर्यो कि समग्रमा हेर्दा हिजोभन्दा आज खिएर गएको छ, झन् खिएर गएको छ।
झन्
हिजोभन्दा सबै चिज, मैले कर्मचारी तन्त्रदेखि लिएर राजनीतिको चाहिँ नि इथिक्सदेखि लिएर होइन, यो सबै चिज चाहिँ ग्रेजुअली कमजोर हुँदै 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 गएको चाहिँ मलाई लाग्छ। त्यो एउटाको मात्रै कुरा होइन, सबै चिज समग्र नै तलतिर खिएर गएको छ।
हामीले फेरि सरकारका जब जब हुन्छौँ नि, सरकार परिवर्तन हुन्छ, त्यहाँ प्रधानमन्त्रीज्यूहरूले मन्त्रीज्यूहरूले ठुल्ठुला भाषणहरू गर्नुहुन्छ। पछिल्लो समयकै कुरा गर्ने हो भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जुन त्यति बेला हेटौंडा कपडा उद्योगलाई सेनालाई जिम्मा दिने सम्मका कुराहरू पनि भए, अहिले ती सबै कुराहरू व्यवहारमा त छोइएको पनि छैन भनेपछि ती भाषणमा मात्र एकदमै इन्ट्रेस्टिङ लाग्ने हिसाबले उहाँहरूले किन कुरा गर्नुहुन्छ, जसले गर्दा नागरिक त जहिले पनि झुक्किने भयो नि त।
होइन, अब एउटा कुरा के छ भने नि, पोलिटिकल कतिपय ठाउँमा भनाइ पनि छ कि यो राजनीतिक नेताहरूले चाहिँ अलिअलि झुट बोल्छ कि उनीहरू झुट बोल्न पनि पर्छ, होइन बोल्नु पनि पर्छ कतिपय मामलामा होइन, तर कति हदसम्म बोल्ने, मैले बोलेको झुटले मलाई भोलि के मेरो छविमा के धक्का पर्छ त्यो बुझ्नुपर्छ होइन।
बोल्नुपर्छ त्यसो भए। आम नागरिकलाई राजनीतिप्रति वितृष्णा नै जगाउने गरी पनि त झुट बोल्न भएन नि।
नै मैले भने के पर्छ भन्ने चिज चाहिँ बुझ्नुपर्छ, मेरो छविमा यसले के ठक्कर दिन्छ भन्ने कुरा बुझ्न त पर्छ। तर जनतालाई चाहिँ एउटा एम्बिसन बाँडेन भने राजनीतिक नेताहरूले चाहिँ आफ्नो ठाउँ भेट्दैन कि। जनतालाई एउटा एम्बिसन बाँड्नुपर्छ, एउटा महत्त्व बाँड्नुपर्छ। पहिला पहिला हामीले चाहिँ तपाईँको डेभलपमेन्ट यो जुन कलोनाइज कन्ट्रीहरूबाट पछि फ्रिडम भएर गइसकेपछि जब त्यहाँका लोकल नेताहरूले मुलुक चलाउन थाले नि, उनीहरूले चाहिँ पहिलो पहिलो भाषण गर्दाखेरि यो मुलुकलाई म कहाँ पुर्याइदिन्छु भनेर यस्ता यस्ता भाषण गरेका हुन्छन् कि सो that जनताले चाहिँ त्यो नेतालाई विश्वास गरोस्।
हजुर,
किनभने म 15 वर्षपछि यो मुलुकलाई यहाँ पुर्याइदिन्छु भन्यो भने त कमसेकम त्यो 15 वर्ष हेरेर त आफू खान पाइयो नि, बुझ्नुहुन्छ। काम गर्ने पनि छन्, काम गर्ने पनि छन्, सबैलाई फाइदाको लागि मात्र नभनौँ, काम गरेर जाने मुलुक पनि छ।
आफ्नो फाइदाको लागि।
हामी सिङ्गापुर, मलेसिया, साउथ कोरियाका कुराहरू गर्छौँ होइन, गर्ने नेताहरू पनि छन् नि, सबै बिग्रिया सबै ऊ त छैन नि, काम गर्नेहरू सबै गरेका छ नि। तर के भने अब बिग्रिने पनि छन्, हेर्नुहोस्, सब्रिने पनि छन्।
हाम्रा संस्थानहरूको यो ओह्रालो गतिलाई हामीले राजनीतिक हस्तक्षेपलाई मात्र दोष दिन मिल्छ कि अथवा हरेक संस्थामा व्यवस्थापकीय क्षमतामा पनि ह्रास आएको कुराहरू पनि उठ्ने गरेको छ? अन्य कहाँ कहाँ चुकिरहेका छौँ त हामी?
यस्तो छ हेर्नुहोस्, अब तपाईँले दुईवटा कुरा भन्नुभयो, राजनीतिक हस्तक्षेपलाई मात्रै दोष दिने कि व्यवस्थापकीय कमजोरी पनि छ। व्यवस्थापकीय कमजोरी पनि राजनीतिले लिएर आयो नि त। तपाईँले चाहिँ नि एउटा कमजोर मान्छेलाई चाहिँ नि लिडरसिपमा राख्नुभयो भने नियुक्ति गर्ने त तपाईँ हो नि। तपाईँ चाहिँ एउटा कार्यकारी प्रमुख भनेर राखेको मान्छे कमजोर राख्नुभयो भनेदेखि तपाईँको होल म्यानेजमेन्ट कमजोर भएर त गइहाल्छ नि, एउटा पार्ट त्यो छ। दोस्रो कुरो चाहिँ के छ भनेदेखि यो संस्थान भनेको चाहिँ अब अलिअलि चाहिँ यो राजनीतिक नेतृत्वहरू चाहिँ इमान्दार भएन भने उनीहरूले चाहिँ अलिअलि यसो ठाउँ खोज्छन् के, खाने लाउने ठाउँ खोज्छन्, आफ्नो मान्छे भिजाउने ठाउँ खोज्छन्। त्यो भाँडो चाहिँ संस्थानलाई बनायो कि यिनीहरूले, त्यो कुरालाई रेसिस्ट गर्नु पर्यो संस्थान। यो तपाईँले भनेको कुरा हुँदैन भन्न सक्ने हैसियतको सिओहरू हुनु पर्यो होइन। त्यस्तो मान्छेहरू त्यहाँ गयो, बोर्ड प्रोफेसनल बोर्डहरू जाने, बोर्डसँग कार्य सम्पादन करार गर्ने, ल तपाईँलाई म नियुक्ति गर्छु, तपाईँले यो रिजल्ट दिनुपर्छ मलाई भन्ने, त्यो रिजल्ट अनुसार काम भएको छ कि छैन हेर्ने, यो सबै कुरा गऱ्यो भने त तपाईँको टर्न अराउन्ड हुन्छ भने यो प्रब्लमै छैन। संसारमा राम्रो बनाएको कसले? मान्छेले होइन। बिगारेको कसले? मान्छेले होइन।
सरकारकै कुरा छोडेर पनि हामीले हेटौडा र उदयपुर सिमेन्टको ब्रान्डलाई हेर्ने हो भने पनि त यी ब्रान्ड त सरकारी स्वामित्व भएर नै भएको हो नि त, होइन र?
तपाईँ राम्रो हो हो हो
त्यसमाथि पनि ती संस्थानको नेतृत्वका लागि खुला प्रतिस्पर्धा पनि त गराइएको थियो नि त, नगरेको होइन, गरिएको थियो, तर त्यो प्रयास असफल भएको
होइन, यस्तो छ, होइन यस्तो छ। अब खुला अघि तपाईँलाई भने नि, खुला प्रतियोगिता कसरी गरियो, गरिएका प्रतियोगिताहरूले कन्टिन्युटी पायो कि पाएन। जस्तो 2051 सालमा सबभन्दा पहिला नेपालमा कम्पिटिसनबाट फेयरली जिएमहरू नियुक्ति गरेको थियो कि 4 वर्षको लागि पर्फर्मेन्स कन्ट्र्याक्ट गरेर सबै गरेको थियो।
हो।
नेपालमा 48 सालमा त्यो हाम्रो चाहिँ के अरे तत्कालीन प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको प्रशासन सुधार आयोगको रिपोर्टको एउटा सिफारिस कार्यान्वयन भएको छ भने त्यही सिफारिसको कार्यान्वयन भएको त्यसरी लगेको थियो।
त्यति बेला क्षमतावान व्यक्तित्वहरू थिए कि थिएनन् त त्यसरी खुला प्रतिस्पर्धाबाट चुनिँदा?
मलाई पर्सनल्ली भन्नुहुन्छ भने धेरै मान्छे क्षमतावान थिए, धेरै, म सबै भन्दिनँ, धेरै क्षमतावान थिए, तर तिनीहरूले 4 वर्ष काम गर्नै पाएनन्, 4 वर्ष काम गर्नै पाएनन्। यहाँ त के भयो भने नि, अब गभर्मेन्ट चाहिँ नि कोअलिसन बन्ने होइन, अनि गभर्मेन्ट चेन्ज हुने बित्तिकै अनि आफ्नो मान्छेलाई चाहिँ नि एब्जर्ब गर्नुपर्ने, काम दिनुपर्ने, अनि तपाईँको पहिलाले गरेको कुराको गाली गर्नुपर्ने, राम्रो कुरा गरे पनि त्यसलाई निरन्तरता नदिने, तपाईँलाई गाली गरेपछि म राम्रो हुने के, तपाईँलाई राम्रो एजिटिज राखेर मैले बेटर गरेँ भने पो म राम्रो ठिक हो त होइन त, अनि त्यो पो दिगो हुन्छ त। तपाईँलाई गाली गरेर म राम्रो हुने, हाम्रो होल राजनीतिक प्रवृत्ति नै त्यही छ नि। सबै मान्छे हेर्नु न, अर्को पार्टीको मान्छेलाई गाली गर्छ अनि म राम्रो भन्छ नि।
शासन व्यवस्था परिवर्तन हुने तर राजनीतिक दलमा त्यो किसिमको बानी परिवर्तन नहुने चाहिँ किन होला?
अब त्यो त यस्तो छ हेर्नुहोस्, यो प्रवृत्ति परिवर्तन भन्ने कुरा चाहिँ ठुलो कुरा छ कि। हाम्रो चाहिँ इकोनोमिक्समा दुईवटा थ्योरी हुन्छ कि तपाईँको, एउटा विकास राम्रो गर्ने भन्ने चिज चाहिँ एउटा विलिङली राम्रो गर्ने कि, तपाईँ यस्तो राम्रो करिस्मेटिक लिडर हुनुहुन्छ, यस्तो भिजनरी लिडर हुनुहुन्छ, भिजनरी, तपाईँले मुलुकलाई इमान्दारीपूर्वक माया गरेर मुलुकमाथि उठाउने एउटा त्यो तरिका हुन्छ।
इच्छा शक्तिबाटै भित्रीबाट आउने। हजुर,
अर्को चाहिँ तपाईँको यस्तो हुन्छ कि बिग्रिँदा बिग्रिँदा यस्तो हालत पऱ्यो कि नसप्री सुखै छैन। जस्तो अहिले हाम्रो अरबतिर मान्छेहरू जानुभएको छ नि, सबै खेत यहाँ बाँझो छ, अब अनफर्चुनेटली कुनै चिज भइदिएर त्यो सबै मान्छे 30-35 लाख मान्छे यहाँ आइदिएर जब छैन के पनि छैन भने त त्यो कुटो कोदालो त समात्न त जानै पर्ला नि, खान त पर्ला नि, अनि नेपालमा धानको उत्पादन त बढ्ला नि, गहुँको उत्पादन त बढ्ला नि तपाईँको, होइन र? त्यो चाहिँ के भने क्राइसिसले लिएर आउने चेन्ज हो कि तपाईँको। त्यो क्राइसिसले लिएर आउने चेन्जसम्म कुर्नु हुँदैन, त्यो बेलासम्म धेरै दुःख पाइन्छ नि। अब अहिले हामी चाहिँ के भने त्यो उनीहरूले गर्ने कुरा चाहिँ भइराखेको छैन, नेताहरूले चाहिँ नि एउटा इमान्दारीपूर्वक मुलुकलाई माया गरेर हुने कुरा चाहिँ भइराखेको छैन। अब हामी टुवार्ड्स क्राइसिसतिर गइरहेछौँ, त्यो क्राइसिसले कुन बेला हामीलाई घचारेर काम गर भन्छ थाहा छैन।
यहाँ के चाहिँ हुने रहेछ, नागरिकले नै नेता चुन्न नजानेका हुन्।
नागरिकलाई नेता चुन्न कसरी भन्ने? अब यो वास्तवमा अब कस्तो हुन्छ भने नि, सिस्टमले मान्छेलाई पर्फेक्ट बनाउँदैन कि, कुनै पनि चिजलाई सिस्टमले पर्फेक्ट बनाउँदैन। तपाईँले राम्रो प्रणाली लिएर आउनुभयो भने त्यहाँ खेल्ने ठाउँ कम हुन्छ, तर खेल्ने ठाउँ चाहिँ चाहिन्छ नै, ल्याटिच्युड त्यो चाहिँ हुन्छ। 100% पर्फेक्सन कुनै सिस्टमले ल्याउँदैन, यो त सोसल साइन्सको विषय हो नि, होइन? त्यस कारणले त्यो खाली ठाउँमा जुन खेल्ने ठाउँ छ नि, त्यो खेल्ने ठाउँमा बस्ने मान्छे जो छ त्यो मान्छे फटा भइदियो भने त्यो थोरै ठाउँ खेलेर नि सिस्टम बिगारिदिन्छ।
अब यो भनिदिनुहोस्, उद्योग मन्त्रालयका अनुसार निजीकरण गर्न लागि उद्योगको 1 खर्बभन्दा पनि धेरै दायित्व छ, यो कसरी सकार्न सकिन्छ र निजीकरण बाहेक अन्य विकल्प छन् कि छैनन्,
अब निजीकरण बाहेकको विकल्प त यस्तो छ नि, दुईवटा विकल्प त हो नि, कि आफै चलाउनुहोस्, राम्रोसित चलाउनुहोस् होइन, जस राम्रोसँग चलाउनुहोस्, नराम्रोसँग चलाएर जनताले बल्ल बल्ल चाहिँ दुःख साथ तिरेको ट्याक्सको रकम चाहिँ नि त्यो इनइफिसियन्सीमा खर्च नगर्नुहोस्, काम गर्न नसक्ने क्षमता नभए मान्छेले बिगारेको काममा जनताले तिरेको ट्याक्स लिएर खर्च नगर्नुहोस्, होइन?
जसको लागि चाहिँ सक्षम छैन भन्ने थाहा भइसक्यो,
अब यस्तो नगर्ने, चलाउनु पनि नसक्ने, उता पनि नजाने हो भने बन्द गर्नु सक्, गर्ने के त तपाईँको? अरू के छ विकल्प ल भन्नु त? कि चलाउने कि बन्द गर्ने, अरू विकल्प केही छ? चलाउने कसले त भन्दा जसले सक्छ त्यसले चलाउने, कि राज्यले चलाउनु पर्यो, कि प्राइभेटले चलाउनु पर्यो, कि राज्य र प्राइभेट मिलेर चलाउनु पर्यो।
मिलेर चलाउनु पर्यो।
यो बाहेक त अरू विकल्प त केही पनि छैन। अब उद्देश्य खोज्दा त संस्थान सरकारले चलाउने कि नचलाउने, सरकारले जति पनि चलायो हुन्छ चलाउनु त सक्नु पर्यो, त्यसैले जसले सक्छ त्यसले चलाउन।
तर यदि हामीले अघि भनेको तीनवटै अप्सन अनुसार नचल्ने भयो भने चाहिँ ती उद्योगहरू बन्द गर्नुपर्छ भन्न खोज्नुभयो।
अफकोर्स अरू के हो भएको छ, अरू के गर्नुहुन्छ त भनौँ न, अरू के गर्नुहुन्छ? बेकार त जमिन ओगटेर के बसिरहने भन्नु त? कमसेकम त्यहाँ भएको मेसिन घर सर भत्काएर भोलि धान रोप्नु भयो भने धान त उत्पादन हुन्छ, एउटा कुरा नि होइन, त्यसलाई अनयुज बनाएर राख्ने त कुरो आएन। तर सकेसम्म प्रयत्न के हुनुपर्छ भने कुनै पनि साधन स्रोतहरूको उच्चतम प्रयोग गर्नुको लागि त्यसको प्रयोग होस्।
जसले सक्छ त्यसले प्रयोग गरोस्। आखिर तपाईँले उत्पादन गर्ने, मैले उत्पादन गर्ने, राज्यले उत्पादन गरे पनि जाने त यही मुलुककै अर्थतन्त्रमा त हो नि।
सबै विकल्पहरूमा प्रयास गरिनुपर्छ, भएन भने चाहिँ त्यसलाई बन्द गर्नुपर्छ।
हो, सबै उकालो के पनि भएन भने त बन्द, त्यो त स्वतः जानु पऱ्यो नि, अरू उपाय छैन नि।
नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम बाहेक अन्य संस्थानको कार्यक्षमतालाई मूल्याङ्कन गर्नु पर्यो भने चाहिँ तपाईँ कसरी गर्नुहुन्छ?
त्यसलाई पनि किन बाहेक गर्नु, त्यसलाई पनि किन बाहेक गर्नु? खालि तुलना नै।
एउटा सतहमा हेर्ने हो भने यी संस्थानहरूलाई हामीले थोरै सकारात्मक बाटोमा राख्न सक्छौँ नि त।
यसो यस्तो के छ भने ठिक छ, ठिक छ, के भने यो सबै कुराहरू एब्सोल्युट रूपमा हेर्ने चिज होइन, यो एब्सोल्युट हिसाबले होइन, रिलेटिभली हेर्ने चिज हो, यो सापेक्षित हिसाबले हेर्ने चिज हो नि होइन। योभन्दा यो बेटर छ, योभन्दा यो बेटर छ भन्ने हिसाबले विद्युत प्राधिकरण, टेलिकमहरूका कुराहरू गर्न सकिन्छ, नसक्ने होइन। तर त्योभन्दा राम्रो हुन सक्ने ठाउँ छ कि छैन भन्ने पनि प्रश्न छ होइन। त्यहाँ पुग्या हो कि होइन? हामीले त यो बिग्रिया देखेर पो त्यसलाई राम्रो भन्यौँ, त्यहाँभन्दा माथि जाने ठाउँ पो थियो कि, त्यो पार्ट त हामीले खोजेको छैन, त्यो अध्ययन त हामीले गरेको छैन, त्यसलाई हेर्नुपर्छ। तर अब समग्रमा टोटालिटीमा हेर्दाखेरि अब एउटा दुइटा, अब अहिले तपाईँले भन्नुभयो, मैले अब त्यो कुरालाई जोडेको छैन। समग्रमा टोटालिटीमा हेर्ने हो भने हामीले सन्तोष लिने हिसाबले संस्थान त चलेकै छैन नि। जस्तो भनौँ न, तपाईँलाई यति राम्रो उदाहरण दिन्छु उदयपुरको। उदयपुरको चुनढुङ्गा भनेको त्यो लाइमस्टोन यति व्हाइटको यस्तो राम्रो लाइमस्टोन हो, त्यो व्हाइट सिमेन्ट बनाउन मिल्ने लाइमस्टोन हो। त्यो 200 वर्षको स्टक छ त्यहाँ, अहिलेको क्यापासिटीमा सिमेन्ट चल्ने हो भनेदेखि त्यो सिमेन्ट यति राम्रो छ तपाईँको, त्यसको ग्राहकहरूले पहिला पैसा तिरेर सिमेन्ट किन्नलाई लाइनमा बस्थे, ग्राहक खोज्नु नपर्ने। त्यो कारखाना चाहिँ डे वानदेखि नोक्सान। प्राइभेट सेक्टरमा चाहिँ नि बाहिरबाट क्लिङ्कर लिएर आएर यहाँ कसैले आफै क्लिङ्कर बनाएर त्यसरी चलेको, इन्डियाबाट हजारौँ किलोमिटर मोटर चढेर आएका चाहिँ नि सिमेन्ट यहाँ आएर बेच्दा ऊ चाहिँ नाफामा जाने। ढोका ग्राहकले एडभान्स पैसा तिरेर सिमेन्ट कुरेर बस्ने ठाउँ चाहिँ नि नोक्सान सधैँ, अनि ऊ चाहिँ नाफामा जाने।
हाम्रा सामग्रीहरू राम्रो भएर पनि त किन बजार पाउन सकेनन्, किन ती उद्योगहरू सञ्चालन गर्नको लागि सहज रूपमा अगाडि बढ्न सकेन त?
किन बजार यस्तो छ नि त, बजार पाउनलाई बजारमा तपाईँ सामान किन्न जानु भने के कुरा खोज्नु? तपाईँ दुईवटा कुरा खोज्नुहुन्छ, एउटा क्वालिटीको चिज चाहियो, अर्को रिजनेबल प्राइसको चाहियो, हो कि होइन? यो दुइटै चिज त तपाईँ खोज्नुहुन्छ नि। तपाईँलाई चोइस कहाँ छ त? तपाईँले यो पसलमा चाहिँ नि बेटर क्वालिटीको सस्तो छ भने यो त्यही पसलमा जानुहुन्छ नि। अहिले त मान्छेलाई चोइस छ नि, चोइस भएपछि नेचुरल्ली मान्छे क्वालिटी र प्राइस खोजिहाल्छ नि तपाईँको, होइन र? त्यो दिन सक्नु पऱ्यो, त्यसै त बजार कम्पिटिसन छ नि। त्यसैले त हामी प्राइभेट सेक्टरमा जानु पऱ्यो भने संस्थानलाई भन्छु नि, जहाँ मार्केटले काम गरिरहेको छ त्यो मात्रै प्राइभेट सेक्टरमा जानुपर्छ। भोलि आयल निगमलाई प्राइभेटाइज गर्नुहोस् भन्यो भनेदेखि म प्राइभेटाइजेसनको मान्छे हो, म प्रो पब्लिक प्रो प्राइभेटाइजेसन हो होइन, म प्राइभेट सेक्टरमा जानुपर्छ भन्ने लाइनको मान्छे हो। तर म आयल निगमलाई प्राइभेटाइज गर्नुहोस् भन्यो भने म मान्दिनँ नि, म विरोधी नि त्यसको। फेरि तपाईँ एकाधिकारलाई ल्याएर प्राइभेटाइजमा दिने, प्राइभेट सेक्टरमा पठाउने, जसको उद्देश्य नाफा खानु छ, हो कि होइन? बेच्ने एकजना किन्ने थुप्रो भएपछि नाफा खाने मान्छेले कति नाफा खाने, कति नाफा खाने तपाईँ? त्यसैले आयल निगमलाई चाहिँ प्राइसिङलाई माइनस गरेर, प्राइसिङ पोलिसीलाई माइनस गरेर आयल निगम नोक्सानमा गयो भनेर भन्यो भने त्यो ठिक कुरा हुँदैन। नाफै लाने हो त, ल मलाई दिन्न त, म त कति अरब नाफा चाहियो, भोलि गएर पेट्रोलको भाउ बढाइदियो भयो भने 20 रुपियाँ 50 रुपियाँ, नकिने सुख छैन, होइन त, नकिने सुख छैन।
सहज पनि एकदम हो। हामीले नेपाल वायु सेवा निगमको कुरालाई पनि जोडौँ होला। निगममा पनि रणनीतिक साझेदार भित्राउने कुराहरू चल्यो होइन, जुन चाहिँ 50 अर्ब घाटामा अलरेडी नै छ। यदि तथ्याङ्कलाई हेर्ने हो भने आन्तरिक उडान केही दिन यता शून्य प्राय जस्तै नै देखिन्छ भने यी संस्थानको सुधार कहिले र कसरी सम्भव छ?
अब नेपालमा चाहिँ तपाईँको एनएससी भनौँ है, नेपालमा एनएससी त अब एउटा चाहिँ एउटा यस्तो यस्तो एक्जाम्पल हो कि जे भने नि हुन्छ। हेर्नुहोस् है, मैले सम्झेअनुसार पञ्चायतले 46 सालमा छोड्दाखेरि यहाँ 20वटा हवाईजहाज छोडेको थियो, 4वटा जेट प्लेन थियो, जेट लाइनर थियो बोइङको होइन, अरू 16वटा साना हवाईजहाजहरू थिए, यी हेलिकप्टर सानो स्टोलहरू गरेर पिलाटस पोर्टरहरू सबै गरेर 20वटा हवाईजहाज छोडेको। आज यो हालतमा कसले पुर्यायो? कहाँ यति हवाईजहाजहरू? त्यही थाइल्यान्ड तपाईँको यही टाइममै सँगसँगै आएको, हामी जहिले पनि कम्पेयर गर्छौँ नि होइन, कति कम्पेयर गरिरहने तपाईँको त्यो कहाँ यति कुराहरू। अब अहिले हेऱ्यो भनेदेखि तपाईँको अब आरएनएससीमा एनएससीमा कति स्क्यान्डलहरू भयो भने तपाईँ पल्टाइ गयो भने सिरिज आउँछ, त्यहाँ सिरिज आउँछ। प्रत्येक पटक हवाईजहाज किन्दाखेरि काण्ड हुन्छ, कस्तो मुलुक होला, खल्टीमा पैसा लिएर बेच्ने मान्छे बसिरहेछ, हवाईजहाज किन्न जाँदा जहिले पनि काण्ड, आयोग गठन गरेर धुनधान गरेर छानबिन गरेर मुद्दा चल्नुपर्ने। एउटा हवाईजहाज किन्न नसक्ने तपाईँको 6-7 अरब 10 अरबको हवाईजहाज किन्दाखेरि इमान्दारीपूर्वक किन्न नसक्ने भनेपछि अब के के कुरा गर्ने तपाईँ? ल भन्नु त, तपाईँ हेर्नु त, आजसम्म तपाईँको हवाईजहाज किन्दाखेरि
यो भ्रष्टाचार लिने र दिने दुवै अपराध हुन् भन्ने विषयमा चाहिँ जागरुकता नै नभएको कि अथवा त्यहाँ पुगिसकेपछि मान्छेलाई त्यो लालचले जित्छ?
अब मलाई चाहिँ कस्तो लाग्छ भने अब पृथ्वीनारायण शाहको पालामा लिने दिने दुइटै फटा हुन् भनेर आएको हो, हामी त्यही कुरा दोहोऱ्याइरहेको छौँ। मलाई पर्सनल्ली भन्नुहुन्छ भने तपाईँको चाहिँ दिनेभन्दा लिने बढ्ता फटा हो, दिनेभन्दा लिने बढ्ता फटा हो। लिने भनेको एउटा इन्डिभिजुअलले गर्छ के, जसको सार्वजनिक जिम्मेदारी छैन। तपाईँले मलाई कुनै चिज बेच्नुभयो, यो कप मलाई बेच्नुभयो भने म चाहिँ सरकारको अफिसमा अर्थ मन्त्रालयमा यो किन्दैछु भने मेरो सार्वजनिक जिम्मेदारी छ, मैले जनताको पैसा खर्च गरेर यो किन्दैछु। तपाईँले त आफ्नो व्यक्तिगत सम्पत्ति राखेर यो कप फ्याक्ट्री बनाउनु भएको हो नि त, तपाईँको भन्दा मेरो दायित्व बढ्ता हुनुपर्छ नि त जवाफ दिए। त्यसैले यो लिने गर्दा जिम्मेदार हुनुपर्छ।
हामी कुराकानीको अन्त्यमा पनि आइपुगेका छौँ। जाँदा जाँदै यो बताइदिनुहोस् कि उद्योगहरू सञ्चालनका लागि सार्वजनिक खरिद ऐनको संशोधन र व्यवस्थापन गर्नतर्फ पनि अलिकति चासो दिइयो भने थोरै सुधारको बाटो हामीले अपनाउन सक्छौँ कि सक्दैनौँ?
यसमा चाहिँ के छ भने अब एउटा पाटोले हेर्दाखेरि चाहिँ यो सार्वजनिक खरिद ऐन चाहिँ अलिकति बाधक पनि छ, हेर्नुहोस्, नभएको होइन, होइन। दोस्रो कुरा चाहिँ के छ भने त्यो ऐनमा पनि एउटा ल्याटिच्युड दिएको छ कि संस्थाले यो ऐनको परिधिभित्र बसेर आफ्नो आवश्यकता अनुसारको नियम बनाउन सक्नेछ भन्ने व्यवस्था पनि त्यहाँ राखेको छ।
हजुर,
तर एउटा पाटो चाहिँ के छ भने नि, अघि नै मैले सुरुमा भने नि, जस्तो सुकै भए पनि तपाईँले प्रक्रिया मिच्न सक्नुहुन्न कि तपाईँ रिजल्ट हेरेर डिसिजन गर्न चाहिँ सक्नुहुन्न। रिजल्ट हेरेर डिसिजन नगर्ने हो भने यो कामै हुँदैन। जस्तो एउटा इक्जाम्पल भन्छु, क्लियर होला। जुट छ नि, विराटनगर जुट मिल, जुटको प्राइस चाहिँ कलकत्तामा अक्सन हुन्छ प्रत्येक दिन। आज एउटा प्राइस हुन्छ, भोलि एउटा प्राइस हुन्छ। त्यो जुट किनेर लिएर आएर तपाईँ यहाँ बोरा बनाउनुपर्छ। आज तपाईँले 10 रुपियाँमा किनेको जुटको प्राइस भोलि 8 रुपियाँमा झऱ्यो भने अनि तपाईँले अख्तियारले चाहिँ तपाईँलाई चिठी लेखेर ए 8 रुपियाँमा चाहिँ हिजो किन 10 रुपियाँमा किनिस् भनेर प्रश्न सोध्यो भने के जवाफ दिने? त्यो किन्ने मान्छेको बेमानी त होइन। आज जुट चाहिएको छ, अर्डर गरिरहेको छ, जुटको भाउ अक्सरमा त्यहाँ कैयौँ फ्याक्टरहरू छ, कैयौँ भेरिएबल छ, त्यो प्राइसलाई तलमाथि पारिरहेको हुन्छ, आफ्नो कन्ट्रोलभित्र त्यो छैन, किन्नुपर्छ, त्यहाँ बुझ्नु पऱ्यो नि।
त्यो त प्रक्रियागत परिस्थितिलाई बुझ्नु पर्यो।
अब तपाईँ तर बुझ्नु त बुझ्दैन नि हामी कहाँ। तपाईँलाई नै सोध्यो भने यहीँ मिडियामा आयो भने ए 10 रुपियाँमा 8 रुपियाँमा दिइरहेको छ, त्यो जिएमले त 10 रुपियाँमा किनेछ भनेर हाकार हुन्छ तपाईँको। अनि नाफा भए जति जम्मै सरकारमा जान्छ, नोक्सान भए म झ्याल खान्छ नि, त्यहाँको जिएम त व्यक्ति हो नि। भोलि त्यहाँ विराटनगर जुट मिलले भयङ्कर फाइदा गर्यो अरे, त्यो फाइदा कहाँ जान्छ? उसो भए जान्छ र? जाँदैन। तर त्यहाँ चाहिँ किन्दाखेरि इमान्दारीपूर्वक किन्दा नि बेइमानी भयो, तलमाथि केही भयो, कुनै कस्ट आइपऱ्यो भने त्यो कस्ट चाहिँ उसले घर बेचेर तिर्नुपर्छ, ऊ झ्याल खान जानुपर्छ, हो कि होइन? यो कुराको यो लिमिटेसन, यस्ता यस्ता चिजहरू भनेका लिमिटेसन हुन् कि यो सबै चिजहरूलाई विचार गरेर तपाईँले पोलिसी डिजाइन गर्नुपर्छ, यो सबै कुरालाई विचार गरेर तपाईँले व्यवहार गर्नुपर्छ। अब यस्तो कुरालाई विचार नगरिकन तपाईँको चाहिँ खालि त्यो एकोहोरो भएर लेटर भन्छ नि, लेटरमा मात्रै जानु हुँदैन कि स्पिरिटमा जानुपर्छ।
हस् हस्, यो कुराकानी, यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, मलाई नि भन्ने मौका दिनुभयो, खुसी लाग्यो। हस्।
हजुर, हामीसँग हुनुहुन्थ्यो संस्थान सुधार बोर्डका पूर्व अध्यक्ष तथा नेपाल सरकारको पूर्व सचिव बिमल वाग्ले। घाटामा रहेका र लामो समयदेखि बन्द भएका सरकारी उद्योगहरू सञ्चालन गर्न अब के गर्नुपर्छ भन्ने लगायतका विषयमा हामी चर्चा गरिरहेका थियौँ।